नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, विशेष गरिकन आजको विशेष नयाँ एपिसोडमा, विशेष नयाँ कार्यक्रममा तुला राशिको विषयमा चर्चा हुनेछ। त उसो त तुला राशिका व्यक्तित्वहरूले अब दुःखका दिनहरू सिद्धिँदैछन्। विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूका लागि सन् 2025 अत्यन्त लाभकारी बन्नेवाला छ। त कुन कारणले बन्दैछ त लाभकारी? भाग्य चम्किँदैछ भन्ने बित्तिकै तपाईँको चाहिँ रातारात भाग्य चम्किने होइन, त्यो त कर्म गर्दै गएपछि हामीलाई बेनिफिट मिल्दै जाने हो, ग्रहको पनि शुभ आशीर्वाद मिल्दै जाने हो सज्जनवृन्द। त 3 वर्ष यता, विशेष 2.5-3 वर्ष यता तुला राशिका व्यक्तित्वले अत्यन्त कष्ट झेल्दै आउनुभयो। बाधा व्यवधानहरू के के भए मैले त्यो बताउने छु सज्जनवृन्द। पहिले जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूको लागि पहिलो कुरा रह्यो सबभन्दा बिग्रेको भनेको प्रेम लाइफमा बाधा उत्पन्न, व्यवधान उत्पन्न या शत्रु लाग्दिनु, आँटेको काम बन्न नसक्नु, बाधा व्यवधानले सताइराख्नु, घर परिवारमा सुख शान्तिको अभाव बनिरहनु तुला राशिका व्यक्तित्वको लागि चाहिँ विशेष गरिकन जति काम गरे पनि त्यो मेहनत अर्कैले खाइदिनु या त धन फस्नु, डुब्नु, जसरी बुझ्नु सज्जनले अत्यन्त दुःखकारक बनाएको थियो, कष्टकारक बनाएको थियो। यता शनिको पीडा छुट्टै, छायापुत्र शनिको प्रभाव पनि नपरेको होइन, तुला राशिका व्यक्तित्वको लागि अत्यन्त गहिरो परेको, धेरै कष्ट झेल्नु पर्यो सज्जनवृन्द। 3 वर्ष यता अत्यन्त, चाहे त्यो माइन्ड डिस्टर्ब होस्, चाहे हेल्दी प्रब्लम होस्, नर्मल्ली भए पनि फाइनेन्सियल क्षेत्रमा होस्, ब्याङ्किङ क्षेत्रमा होस् या हजुरको आफूले गरिने काम कारोबारको क्षेत्रमा किन नहोस्, धेरै बाधा धेरै व्यवधानहरू झेल्दै आइराख्नुभयो तुला राशिका व्यक्तित्वहरूले। हो होइन, हजुरहरूले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। तुला राशिका व्यक्तित्वको लागि यता शनिको प्रभावले अत्यन्त चोट पुर्यायो सज्जनवृन्द। हजुरले जसलाई विश्वास गर्नुभएको थियो यो व्यक्ति भोलि भविष्यमा मलाई काम लाग्छ, तिनै व्यक्तिहरूद्वारा हजुरलाई गद्दारी, धोका उत्पन्न भयो सज्जनवृन्द। यो 3 वर्षको पिरियडमा एकदमै रुवायो। विवाद, अनेकौं प्रकारका विवादहरू नपरेका होइनन्, बाधा नपरेका होइनन्, व्यवधान नआएका होइनन् सज्जनवृन्द। त विशेष गरिकन अत्यन्त हानिकारक स्थिति बेहोरिराख्नु भएको थियो। बाधा उत्पन्न, उस्तै अनेकौं प्रकारका क्लेशहरू, दाम्पत्य जीवनमा खटपटदेखि लिएर हर प्रकारका दुःख परेशानीहरू झेल्दै आइराख्नु भएको थियो। के गर्ने कसो गर्ने, बडा तनावको स्थिति थियो सज्जनवृन्द। अब सन् 2025 तिनै शनिले हजुरलाई लाभकारक बनाउँदैछन्। उसो त राहु र केतुको पीडा रहने नै छ, कार्यमा विलम्बता छाउने नै छ सज्जनवृन्द, तर पनि बिलेवर्स यानि कडाभन्दा कडा मेहनत सङ्घर्षले भरिपूर्ण रहिकन हजुरहरूको कार्य चाहिँ सक्सेस पोइन्टमा पुग्नेछन्। यता गुरुको देवगुरु बृहस्पतिको आशीर्वाद चाहिँ रहनेछ सज्जनवृन्द सन् 2025 मा विशेष तुला राशिका व्यक्तित्वको लागि। त तुला राशिका व्यक्तित्वको लागि विशेष गरिकन ग्रहहरूको परिवर्तन सँगसँगै भाग्यमा पनि परिवर्तन आउनेछ, अथाह मात्रामा देखिनेछ सज्जनवृन्द परिवर्तन। धन धेरै कमाउनु भयो तर जोगिन मुस्किल भयो सज्जनवृन्द। यो 3 वर्ष यताको पिरियडमा धेरै सङ्घर्ष, धेरै बाधा, धेरै व्यवधानहरू उत्पन्न भए। शत्रु पनि नलागेका होइनन्, शत्रु पनि लागे सज्जनवृन्द। त दाँत सम्बन्धी समस्याले केही तुला राशि हुने व्यक्तित्वहरूका लागि कष्टकर स्थिति पनि बनायो र अनेकौं प्रकारको विशेष त षड्यन्त्र रच्ने व्यक्तित्वहरूको कमी पनि भएनन् सज्जनवृन्द। आफ्नै कुल कुटुम्बमा होस्, आफूले विश्वास गरेका व्यक्तित्व पात्रहरूले होस्, अनेकौं प्रकारका परेशानहरू झेल्दै आउनुभयो सज्जनवृन्द। त 29 मार्च 2025 सन् 2025बाट विशेष गरिकन छैटौँ भावको शनिको प्रभावले शुभदायक स्थिति बन्नेछ।
काम गर्ने जोस जाँगर बढेर जानेछ, गरिएका काममा सक्सेस हुँदै जानेछन्, सफलता हुनेछन्। तर विलम्बता रहे तापनि सफलता चाहिँ जरुर हुनेछ तुला राशिका व्यक्तित्वको लागि। कार्यमा सावधान रहनुपर्नेछ अत्यन्त। यो 3 वर्षको पिरियडले हजुरलाई धेरै चिज सिकाएको छ तुला राशिका व्यक्तित्वको लागि। अब कसरी अगाडि बढ्ने त्यो नलेजहरू उत्पन्न आइराखेको छ सज्जनवृन्द, मल्टी नलेजहरूमा वृद्धि भइराखेको छ, धेरै चिज सिकायो। अब सफलताका ढोका पनि खोल्दैछन्। विशेष गरिकन अत्यन्त लाभकारी बन्नेवाला छ सज्जनवृन्द। राहुको प्रभावले पनि हजुरहरूलाई सन् 2025 मा साहसवान, साहसले भरिपूर्ण, कन्फिडेन्स पावरमा वृद्धि, मजबुतता छाउनेछ सज्जनवृन्द र आकस्मिक लाभहरू पनि हुनेछ। तर योभन्दा पहिला हजुरले जति कमाउनु भयो त्यसको एक अंश बच्यो होला, तर 4 अंश लसमै गयो सज्जनवृन्द। त विशेष गरिकन अब सन् 2025 मा हजुरहरूका लागि लाभकारक, बेनिफिटजनक रहनेछ तुला राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। र विशेष गरिकन भनेको शनि राहु 29 मार्चबाट एकसाथ पनि रहनेछन् सज्जनवृन्द। विशेष गरिकन केही शत्रु भए जाल झेल चाहिँ नहोलान् भन्न सकिन्न, तर हजुरको जुन राइट वे चाहिँ प्राप्ति हुनेछ, धनका सेक्टरहरू खुल्नेछन्, राम्रो तरिकाले बेनिफिट प्राप्ति हुनेछ। चाहे व्यापार व्यवसाय होस्, चाहे वैदेशिक कार्यका कार्यहरू हुन्, अन्य क्षेत्रहरूमा होस्, मजबुतता चाहिँ जरुर छाउनेछ तुला राशिका व्यक्तित्वहरूका लागि सज्जनवृन्द। त विशेष गरिकन पञ्चम भावको राहुको प्रभावले यसै पनि हजुरहरूका लागि चाहिँ अत्यन्त लाभकारी पनि बनाउनेछ, सावधानी पनि रहनुपर्नेछ सज्जनवृन्द है। बोल्ने कलामा विकास भएर जानेछ र धर्म कर्ममा रुचि इन्ट्रेस्ट अचम्म तरिकाले बढ्दै जानेछ। अथवा भगवानप्रतिको जुन आस्था छ त्यो आस्था गहिराईमा प्राप्ति हुनेछ सज्जनवृन्द। ध्यान, मेडिटेसन, साधना, गहिरो खोज अनुसन्धान हजुरहरूलाई प्राप्ति रहनेछ सन् 2025 मा। उसो त खटपट आए पनि दाम्पत्य जीवन, प्रेम लाइफमा, लभ लाइफमा राम्रो स्थिति देखा पर्नेछ। महत्त्वपूर्ण कार्यहरू बन्नेछन् चुनौतीका साथमा सज्जनवृन्द। चुनौती रहनेछ तर साथमा हजुरको सफलताका लागि भाग्यले पनि साथ नदिने होइन। साथसाथ शनिदेवको, देवगुरु बृहस्पतिको आशीर्वाद भरपूर मात्रामा रहनेछ तुला राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि चाहिँ। 14 मईबाट यसै पनि भाग्य उकालो चढ्नेछ सज्जनवृन्द, ताकि सफलताको शिखर प्राप्ति गर्नको लागि धेरै समय कुर्नुपर्ने छैन। सफलता सहज ढङ्गले, सरल ढङ्गले प्राप्ति हुनेवाला छ, विशेष गरिकन तुला राशिका हुने व्यक्तित्वहरू, जातक जातिकाहरूका लागि सज्जनवृन्द। त बृहस्पतिको आशीर्वादले वाणी क्षेत्र, हजुरको व्यक्तित्वमा, सामाजिक प्रतिष्ठामा, सौन्दर्यतामा, बोल्न सक्ने क्यापासिटी, हर चिजहरूमा वृद्धि, विकास, नलेज, हर नयाँ ज्ञान प्राप्ति बृहस्पतिको आशीर्वादले रहनेछ। उसो त धनका क्षेत्रहरू पनि बृहस्पतिले पनि खुलाउँछन् सज्जन। भाग्यमा चौका हान्ने शुभ सुअवसर प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ भरपूर मात्रामा। तुला राशिका व्यक्तित्वहरूका लागि राहुको शान्ति गर्नुहोला। राहु बाधक बन्दिन सक्छ, अझै पनि सावधान रहनुहोला। राहुको ताण्डवबाट जोगिनको लागि हजुरले विशेष गरिकन भगवतीको आराधना, गणेशजीको चिन्तन अनिवार्य रूपमा गर्नुहोला सज्जनवृन्द। सकभर प्रत्येक दिन अत्यन्त शुद्धतालाई ख्याल राख्नुहोस्। घरमा रहेका विशेष गरिकन थोत्रा बिग्रेका भाँडाहरू या कुनै पनि चिजहरू, चुहुने प्रकारका चिजहरू या अन्य बिग्रेका सामग्रीहरू यदि हजुरको कोठामा छन् या हजुर सुत्ने रुममा छन् या अन्य स्थानमा छन् भनेपछि तिनीहरूलाई टाढा सारिदिनुहोस्, हटाइदिनुहोस् या टाढा सारिदिनुहोस्। यसले हजुरको राहुको शुभता प्राप्ति हुनेछ र अन्य हर क्षेत्रमा धन कारक पनि रहनेछ, मालामालको स्थिति पनि रहनेछ, भाग्यमा शुभ वृद्धि रहनेछ सज्जनवृन्द, विशेष गरिकन तुला राशिका व्यक्तित्वको लागि।
त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न सक्नुहुनेछ। भगवानले कल्याण गरून्, जय रहोस्।